छाता लिएर आउनु जानु।
ला जाने लिएर चाहिँ गर। कहाँ छ माथि? कहाँ?
तपाईँ त नलाउनु। Hello and what's up guys and नमस्ते सबैजनालाई, फेरि स्वागत गर्दछु मेरो गोरे ब्लग्समा है। सो गाइज, आज चाहिँ हामी चट्टसँगले इन्डिया गएर आएको है, म, मम्मी अनि मोक्ष। र आजको यात्रा चाहिँ एकदम रमाइलो पनि भयो र हल्का ट्विस्टिङ पनि छ होइन। सो सबैजनाले हेरिदिनु होला र मन पऱ्यो भने पक्कै तपाईँहरूले सेयर सब्सक्राइब त गरिहाल्नुहुनेछ, त्यसको लागि धन्यवाद छ। र यसरी नै ब्लगहरू चाहिँ आउँदै गर्दैछ है त। सो ठ्याक्कै अहिले चाहिँ हामी बोर्डरमा हिँड्दैछौँ, यहाँबाट चाहिँ हिँड्दै आउनुपर्ने हुन्छ। लगभग आधी किलोमिटर जति चाहिँ हामी हिँड्दै आउँदैछौँ है त। सो आज चाहिँ हाम्रो सिलगढीको यात्रा थियो। हङकङ मार्केटमा चाहिँ हल्का कपडाहरूदेखि लिएर होइन त्यस्तै त्यस्तै कुराहरू र तपाईँहरू पनि सानो नानी भनौँ न 10 वर्ष कटिसकेको छ भने चाहिँ अब नागरिकता त हुँदैन नि त, त्यही भएर चाहिँ तपाईँहरूले जन्म दर्ता नत्र भए केही आइडेन्टिटी कार्ड चाहिँ लिएर आउनु होला है त। बिहान जाने बेलामा चाहिँ हामीलाई अप्ठ्यारो भएको थियो अनि त्यस्तै त्यस्तै भयो, हेरिदिनु होला। Okay guys,
प्लास्टिकको ठुलोमा हालिदिनु नि।
hello and नमस्ते guys, so welcome to my daily vlogs. आज चाहिँ हामी आएको छौँ सिलगढीमा है। अहिले चाहिँ हामी ठ्याक्कै हङकङ मार्केटमा छौँ र भर्खरै हामी चाहिँ यहाँ भर्खरै खाजा खाएर निस्केको होइन, र के के खाजा खाएँ भनेर चाहिँ अन्तिममा देखाउने छु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भर्खरै यस्तो कार्पेट किनेको जम्मा 100 रुपियाँ गोटा रहेछ होइन। यो सबै बोकेर चाहिँ हिँड्ने अब यसरी नै तपाईँ बोक्नु ला छाता लिएर आउनु जानु, त्यहीँ माथि छ।
ला जाने लिएर चाहिँ गर। कहाँ छ माथि? कहाँ रहेछ?
सिलगढीको मार्केट घुमाउने छौँ। योभन्दा अगाडि चाहिँ म चाहिँ त्यो मेरो ट्याटु ब्लग छ नि यहाँ, ट्याटु ब्लग बनाउने बेलामा मात्र यहाँ सिलगढी आएको थिएँ। र यसपालि चाहिँ हामी चाहिँ यहाँ सपिङ गर्नलाई हल्का रमाइलो गर्नलाई घुम्न आएको होइन। अघि बिहानै आएको, आज चाहिँ बिहानदेखि पानी परिरहेको थियो घरतिर, यस रमाइलो भयो, चिसो छ, शीतल छ। गर्मीमा चाहिँ फेरि गाह्रै हुन्छ कि आउनलाई, नत्र भए चाहिँ ठिकै छ कि। सो गाइज, हाम्रो चाहिँ आज झोलामा दुईवटा छाता थियो, त्यो हरायो होइन। यहाँ पनि ल्याएको रहन्छौँ। अघि चाहिँ हामी वासरुम गएको थियौँ यहाँपट्टि, त्यहीँ छोडे जस्तो लाग्दैछ। अब एकचोटि जान्छौँ है त हामी हेर्नलाई। अघि आउने बेलामा पनि फेरि लफडा हो बाटोमा, के अरे मोक्षाको चाहिँ उयो ल्याएको थिएनौँ क्या हामीले केही पनि आइडेन्टिटी कार्ड होइन। बाटोमा कप्सले पनि छिर्नै दिएन बोर्डरमा, इन्डियाको कप्सले। सो अहिले चाहिँ म हेरेर आउँछु, तपाईँहरू बस्दै गर्नु ल। यो चाहिँ ठ्याक्कै हो हङकङ मार्केटको गेट नम्बर 4 अगाडि है त। यहाँ टोइलेट पनि छ, गेट नम्बर 4 कि 5मा हो टोइलेट यार, ए 5मा हो टोइलेट चाहिँ। सो गाइज, अघि चाहिँ हामी वासरुम गर्न गएको थियौँ होइन, अनि बिर्सेर चाहिँ हाम्रो भैयाले राखेर छ। धन्यवाद, शुक्रिया भैया, शुक्रिया धेरै धेरै। म झन्डै दुईवटा छाता हराएँ यार, पानी परेको भए लफडा हुन्थ्यो फेरि, झन्डै पानी चाहिँ अहिले परेको छैन है। यस भिडभाड बढ्दैछ भनौँ न, भर्खर मार्केट पनि सुरु हुँदैछ यतातिर। इन्डियाको एउटा अर्कै छ कि यहाँको भाइब चाहिँ है, हाम्रो नेपालभन्दा चाहिँ अलिकति भिडभाड, यस्तो यो ठेलाहरू देख्न प्रशस्तै। नेपालमा त लगभग यस्तो त हरायो रिक्सा त। मेनली चाहिँ हामी नेपालबाट चाहिँ यहाँ है प्रायः सपिङ गर्नै आउँछौँ, कपडाहरू अलिक सस्तै पर्छ होइन। अनि यस्तो यस्तो मुख यस्तो पनि छ है।
त्यो यस्तो च्यातेको पैसा लिँदैन अरे तर
ल हामी चाहिँ पानीपुरी खाँदैछौँ, मोक्षाहरू चाहिँ भर्खर खाइसक्यो कि। लिँदैन त च्यातेको त लिँदैन, खोइ कहाँ गयो?
हामी लुगाहरू हेर्दै गर्छौँ र यहाँ दिएको छ भने
20को एक प्लेट
सुन, लुगा हेर्दै गर्छौँ त्यहाँ। मलाई कहाँ
किन इधर रहेको, कहाँ हेर्नुहुन्छ? पख्नु सँगै हेर्ने हो।
सँगै जाने खाइसकेपछि च्यातेको जति।
अच्छा है, कितना आता है? 20 का 5, 20 को 5वटा अरे। वाइल्ड पिरो यार, ठिकै थियो। पुच्का चाहिँ ओसेको थियो सबै। मलाई स्क्याम होइन गाइज। कपडाहरू ए हम नेपाली लोग ऐसे ही है जोशीले।
हेर्नु न, हेर्ने भने सबै 200 रुपियाँ।
ठुलो साइज 250, यो 200, 200, यो 250, यो 250।
यिनीहरू चाहिँ।
यो दिदी हेर्नु, अरू ठुलो लिनु।
सो गाइज फाइनली हामी चाहिँ अहिले यहाँ चस्मा किन्न आयौँ है। 149 भनेपछि लगभग 150मा चाहिँ सेलमा आएको रहेछ। ये कितना है भैया ऐसा? वो भी 149, 99। ए यो चाहिँ यस्तो चाहिँ 99 रहेछ। मलाई चाहिँ फेरि यस्तोले सुहाउँछ कि। कहाँ छ? ए सिसा त्यहाँ रहेछ यार।
किन्नु।
गाइज किन्नु कि नकिन्नु यसो कमेन्ट गरिदिनु होला। सानो 99मा पनि जे राम्रै रहेछ चस्माहरू त है। तपाईँ त नलाउनु हो त, यस राम्रै राम्रै रहेछ चस्मा चाहिँ होइन। सेलमा राखिरहेको छ डिस्काउन्ट। मोक्ष सुहायोले मलाई सुहाएन
ठुलो खालको
म मम्मीलाई मगाइदिन्छु।
हाम्रो त दोकान पुरा भएको।
यो
छोडिदियो।
फेरि यहाँ के आयो? यहाँ कहीँ हो? कितने क्या भयो?
50को 4, 50को 4, 50को 4।
50को 4, 50को 4 है गाइजहरू। ल 50 भनेपछि भारू 50को 4वटा 80को।
बुवालाई भेट्छ अरे।
अभी आए हम ये जूता मार्केट में, फेक जुत्ता शूज बुलदाक रेमने।
দুটো প্যাকেট নাও, ওকে ওরটা ওকে দিয়ে দাও।
बुवाले भन्छ नि हल्का खालको सुरुवाल मिलाइदियो।
सो गाइज फाइनली अहिले चाहिँ हामीले टन्नै सपिङ गरिसकेको छौँ होइन। मोक्षाले एउटा जुत्ता किनेको छ एडिडासको, अनि मैले एउटा टी सर्ट किनेँ, राम्रै लाग्यो मलाई चाहिँ है। अनि यहाँ मम्मीले चाहिँ एउटा यताबाट आइलाइनर किन्छु भन्दै थियो मम्मीले होइन, ए मोक्षाले। अनि त्यो भैयाले चाहिँ 180 भन्दै थियो, 100मा दिन्छस् भने चाहिँ नत्र किन्दिनँ अरे क्या मम्मीले। नगरिदिनु भएछ। फोन केस नकिन ल तिमी, फोन केस
तपाईँ
नकिन ल। एकदम भिडभाड अहिले चाहिँ बढेको छ है। आज स्याटरडे पनि हो गाइज है। यस्तो यहाँ चिम्टीहरू टक्कसँगले।
नेल पलिस है।
यसो कहिलेकाहीँ चाहिँ तपाईँहरू पनि सिलगढी यसो घुम्न आउनु होला है त, जस दामी छ। समटाइम्स not every time है। खै त्यो हेर्नु नि त अनि
क्या चाहिए बोलिए, आइए।
दामी रहेछ यार यो।
बाबा, यो किन्नु नि।
के हो त्यो
तपाईँको फोनलाई जहाँ पनि टस्काएर टिकटक बनाउन मिल्छ।
लास्ट टाइम। सो गाइस त्यहाँ चाहिँ त्यो के भन्छ एनिमे क्यारेक्टरहरूको त्यो स्ट्याचुहरू थियो है, दामी लाग्यो क्या मलाई, एकदम आई क्याची टाइपको थियो होइन। किनौँ भनेको अब 1000 रुपियाँ भारूसम्म पनि एउटा पनि नआउने अरे। नेक्स्ट टाइम आएर चाहिँ किन्नु पऱ्यो म चाहिँ एउटा होइन। र अब यसको चाहिँ कलेक्सन बनाउनु पऱ्यो है त गाइजहरू। सो न्यू ड्रिम ए न्यू के भन्छ त्यसलाई, जेसुकै भनोस्। सो गाइज यहाँ यस्तो छ है त, यहाँ पनि कपडा दोकानहरू छ। अनि न्यू कलेक्सन गर्ने है त। कितना भैया इसका?
यो त पोहोरकै छ त यो त। अलिक कपडा सुती कपडा चाहिने।
सुती त कहाँ हुन्छ र यसमा?
अरू कपडा
सुती पनि छ, देखाइदिनु न। सो गाइज फाइनल्ली चाहिँ है सपिङ गर्दा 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 झोला यति धेरै भरिसक्यो होइन। 100 रुपियाँ 200 रुपियाँमा भेस्ट प्यान्ट लुगा सबै दामी दामी मैले 4-5वटा किनेँ होइन। र अहिले चाहिँ यहाँ खाजा खान गइरहेको छु।
क्या बनाया भाई बहन?
वाइ कितना है?
50।
वाइका 50। वाइवाला दिजिए, वाइवाला चटपटे चाहिँ हामी खाइदिउँ है त यहाँ। कितने का प्याकेट है भैया? वाइ 20 का? ए 10 है, 10 12 का है।
12 का, 12, 12 का है, 12।
नेपाल का ये
इंडिया का सिक्किम का।
इसको क्या बोलता है? नेपाल का चटपटे,
हम तो इंडिया में ही बेचते हैं।
वाइ वाइ चटपटे।
हाँ।
निकालेगा।
थोडा चना मत डाल्ने, त्यस दामी हुन्छ यो है त गाइस। अब निम्बु हाल्दैछु, दो दो डाल्दै दो निकाल्नु। यति भिड भइरहेको छ अहिले त महाकसम भनेको होइन। हेर्नु यता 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 बब्बाल भिड छ ल। यो चाहिँ चाउचाउकै खोलमा हुन्छ होइन। ओके यार, दामी छ है त, मिठो हुन्छ यो जुस, खाएर हेरौँ।
कतिको यो ब्याग चाहिएको छ र यस्तो के खान्छ भनेर यहाँ मान्छे
ल सो गाइज फाइनली अब चाहिँ हामी घरतिर लाग्न आँटेको होइन। अब आजको ब्लग चाहिँ छोटो मिठो भयो, रमाइलो भयो, सपिङ गरियो होइन अलिअलि, धेरै त गरिएन, लगभग अलिअलि गरियो। अनि फेरि नेक्स्ट टाइम हामी चाहिँ आउनेछौँ, हामी होइन म एक्लै आउनु पऱ्यो जुत्ता लिनलाई होइन। र अब यहाँदेखि चाहिँ हेर्दै जानु होला है त गाइजहरू, रमाइलो छ जोस्।
अब म अर्को वर्ष आउँछु मम्मीसँग।
तिमी मम्मीसँग आउनु।
म
ठ्याक्कै यो चोकको नाम चाहिँ मोमो चोक अरे होइन,
ए मोमो खानु।
मोमो
मोमो खान्छ अरे यसलाई प्याकेजिङ गरेर लानु।
उहाँ पाउँछ त मोमो, आउन। अब हामी चाहिँ मोमो खाएर घरतिर जाने।
50 50 এখানে অনলাইনটা করাইতে পারি।
50 अनलाइन कोरेछे पारे, this is स्टारे, झन्डै झोला उत्रै उत्रै परेछ यार। जस यहाँ आउँदा नि रमाइलो चाहिँ रमाइलो लाग्छ मलाई होइन, कहिलेकाहीँ यसो सिलगढी मोमो बाहिरै किन्नुपर्छ। ल
50 में 3 प्याकेट, 50 में 3 प्याकेट, 50 में 3 प्याकेट।
100मा 50मा सेल है त। यस्तो यस्तो हाफ प्यान्टहरू भेस्टहरू पाउँछ, यिनीहरू 100 रुपियाँ, यिनीहरू 100 रुपियाँ, नो बार्गेनिङ 100 रुपियाँ, यो पनि 200 रुपियाँ।
3 प्याकेट 100।
यस्तो यस्तो ट्राउजरहरू अच्छा है, 150, 100, 200, महँगो नि पाउँछ सस्तो नि पाउँछ गाई चाहिँ। जस्ट कहिलेकाहीँ चाहिँ यसो आएर रमाइलो घुमघाम, घर बस्दा बस्दा बोर भयो नि त। यो चाहिँ ठ्याक्कै अब सेवक मोड निस्केर होइन, सेवक मोड निस्केर अब हामी चाहिँ यहाँबाट घरतिर जाने है त। गाडी चढेरै जाने यार, ट्रेन अब अहिले त आउँदैन होइन। बेलेन्सियाको ब्याग हो यो चाहिँ, अस्ति यस्तै बोकेको थियो होइन त। आउनु त, ट्रेन त भ्याउँदैन भ्याउँदैन, 2:15 को गइसक्यो। गाडी जाने गाडीमा
छुट्यो भने पाउँछ न मम्मी यो।
बोल। वही त।